रचना।
नमस्ते। कविताको शीर्षक आशीर्वचन। मैले त्यति बेलासम्म तिमीलाई कोखमा राखेँ जति बेलासम्म तिम्रा गोडाहरूले मेरो कोखमा हिर्काएनन्। मैले त्यति बेलासम्म तिमीलाई कोखमा राखेँ जति बेलासम्म तिम्रा गोडाहरूले मेरो कोखमा हिर्काएनन्। त्यो बेलासम्म मैले तिमीलाई केही भनिनँ जुन बेलासम्म तिमी ओल्टे कोल्टे पनि फेर्न सक्दैनथ्यौ। मैले त्यतिन्जेल यो खानु र त्यो नखानु कहिल्यै भनिनँ जतिन्जेल तिमीले मात्रै मेरो दुध चुस्थ्यौ। त्यो बेलासम्म कहिल्यै चित्त दुखाइन तिमीसँग जति बेलासम्म तिम्रो बोली फुटेको थिएन। आज आफै हिँड्न सक्छौ बाबु छोरा। जिन्दगीको बाटोमा धेरै ठेस लाग्न सक्छ, जोगिएर हिँड्नु। आफ्नै हातले खान र पिउन सक्छौ, यति चाहिँ भन्छु, खाने र पिउने कुराले तिमीलाई नखाउन्। तिम्रो बोली फुट्दा मेरो गला अवरुद्ध भएको थियो। तिम्रो बोली फुट्दा मेरो गला अवरुद्ध भएको थियो। अब यो नलागोस् कि आखिर किन बोल्यो मेरो छोरो? छोरा, दिमागमा योजना बनुन्जेल मार्नु बेग र देखाउनु जहाँ जहाँ पुग्छौ त्यहाँ त्यहाँ आफ्नो कौशलता। त्यो बेला नसम्झिनु मसँग एउटा कमलो मुटु पनि छ। हातमा सिप र पाखुरामा बल हुँदासम्म नदी थुन्नु, पहाड फोर्नु, हिमाल पगाल्नु, गर्नु सबै सबै नछोड्नु केही। त्यो बेला नसम्झिनु घर र नरुझाउनु आँखाहरू। गोडामा चाल हुँदासम्म नरोकिनु, सात सीमा आए भनेर पुग्नु पुग्नै नसकिने भनिएका ठाउँमा पनि त्यति बेला छोडिआएको बाटो सम्झी नफर्काउनु पैतालाहरू। हिँड्दै जाँदा देख्न सक्छौ तिमीले बुढो मान्छे, रोगी मान्छे र मरेको मान्छे कति विचलित नहुनु र नरोक्नु यात्रा, त्यसमा तिम्रो केही लाग्दैन। बरु जोडिदिनु क्षितिजमा देखिने आकाश र पहाडको दूरी, फर्काइदिनु नदीको बेग, झुकाइदिनु साम्राज्यवादीहरूको शिर, भत्काइदिनु सम्बन्धका चिसा पर्खालहरू, सिकाइदिनु निष्ठुरीहरूलाई प्रेमको भाषा, अधर्मीहरूलाई धर्मको परिभाषा र फैलाउनु बन्धुत्वको भावना। तिमी जाँदै गरेको बाटोमा फुलेका हुन सक्छन् विभिन्न रङ्गका फुलहरू, जसले तिम्रो बाटो छेक्न खोज्लान्, आफ्नो वासनामा भुलाउने चाह राख्लान्। नरोकिनु, तर आँखाले दृश्य कैद गर्नु र हृदयले प्रेमको महसुस गर्नु। काँडाहरूसँग नडराउनु, काँडाहरूसँग नडराउनु। तिम्रा असल साथीहरू भनेकै तिनीहरू हुन्। कसैको धम्कीले नरम नबन्ने उनीहरूसँग घनिष्ठ मित्र बन्नु, जसबाट सहयोग मिल्नेछ तिमीलाई ती सम्पूर्ण कुराहरूमा जित हासिल गर्न जुन जित्न बाँकी छन्। हार, दुःख, चोट, पीडा र आँसुहरू सबै यतै छोडेर जानु। तिनीहरूलाई कसरी जोगाउनु पर्छ त्यो मलाई थाहा छ। म रात दिन नभनी आँट, पौरख र हौसला तिमीसम्म पुर्याउँछु, चिन्तै नलिनु। मेरो छोरा जाऊ निस्क्यौ आफ्नो यात्रामा। मेरो छोरा जाऊ निस्क्यौ अब आफ्नो यात्रामा। र यो नबिर्सनु कि जिन्दगीको ऐना हेर्दै गर्दा जब जब तिमीलाई तिम्रो अनुहार बाको जस्तो लाग्न थाल्नेछ, फर्केर यहीँ आउनु र आउँदा बाटोमा फुलेको एउटा फुल सप्रेम टिपेर ल्याउनु, त्यो तिम्रै लागि फुलेको हो। तिमी आउँदा हामीहरू नहुन सक्छौँ, तिमी आउँदा हामीहरू नहुन सक्छौँ, कति चिन्ता नलिनु। तिमीले जाँदा छोडेर गएका तिम्रा आफ्ना हार, दुःख, चोट, पीडा र आँसुहरू जस्ताको तस्तै हुनेछन् यहाँ। तिनीहरूलाई आफ्नो सहारा बनाउनु र पठाउनु आफ्ना सन्तानहरूलाई हामीहरूले जस्तै गरी लिएर उनीहरूका कमजोरीहरू तिमी पुगेको भन्दा पनि धेरै पर तिमीले पनि जित्न नसकेका ठाउँहरू जितेर आउनु भनी त्यति बेला उनीहरूलाई दिनु मैले तिमीलाई दिएको जस्तै आँट, पौरख र आशीर्वचनहरू र सम्झिएर यति चाहिँ भन्नु, जहाँ पुगे पनि फर्केर यहीँ आउन नबिर्सनु। धन्यवाद।